जुन 2023-24को सिजनमा बार्सामा आएको जोआ कान्सेलो त्यसपछि रिटर्न भयो, ऊ ब्याक भयो, अनि त्यसपछि अल हिलाल गयो। त्यति बेला चाहिँ अलिक गाह्रो लागेको थियो। एउटा यस्तो प्लेयर जसले चाहिँ हाम्रो राइट ब्याक राम्रोसँग धानिरहेको थियो, हाम्रो एज अ फुल ब्याकको रूपमा राम्रो पर्फर्मेन्स गरिरहेको थियो, त्यसलाई त्यत्तिकै जान दियो। हामीले पे गर्न मानेनौँ, पैसा खर्च गर्न मानेनौँ त्यो प्लेयरमा जसले चाहिँ हामीलाई सर्भाइभ गराउन सक्थ्यो। एभ्री गेममा, एभ्री पोजिसनमा उसको त्यो योगदान हामी अझ पनि याद छ। 5 गोल 4 एसिस्ट जुन उसले एज अ बार्साको रूपमा खेलेको त्यो 6 महिनामा दिएको थियो। अनि उसको कन्ट्रिब्युसन फ्रम ब्याक साइडबाट जुन उसले पेस लिन्थ्यो, जुन हाम्रो अट्याकरलाई, जुन हाम्रो स्ट्राइकरलाई जुन सजिलो वातावरण क्रिएट गरिरहेको थियो, त्यो चाहिँ टोटल्ली मिस गरेको थियौँ जोआ कान्सेलोलाई। जब हामी इन्स्टाग्राम अनि डिफ्रेन्ट सोसल मिडिया प्लेटफर्ममा उसको हामीले पोस्टहरू हेर्थ्यौँ, त्यहाँ पुरानै कुराहरू याद हुन्थ्यो, पुरानै यादहरू मेमोराइज हुन्थ्यो त्यहाँ। ह्यान्सी फ्लिकको अन्डरमा फुलब्याकको रूपमा उसले पर्फर्मेन्स गरिसकेको नै छ and he is capable of operating effectively on both left and right साइडबाट चाहिँ जुन पर्फर्मेन्स उसले चाहिँ अपरेट गर्न सक्छ, त्यो चाहिँ हामीले कमै प्लेयरमा देख्छौँ। अनि त्यस्तो प्लेयर चाहिँ हामीलाई आवश्यक पनि छ यो सिजनमा। अर्थात् हाफ सिजनपछि हामीले जुन जानेवाला छौँ, अराउहोको हालत त्यस्तो छ, क्रिस्टेन्सेन इन्जुर भइसकेको छ भने एउटा सिबी सेन्टर ब्याकको रूपमा जुन उसले पर्फर्मेन्स गर्नुपर्ने हो, देखाउँछ कि भन्ने हो कि उसलाई राइट साइडमा सिफ्ट गरेर कुन्डे आफ्नो प्रपर पोजिसन इन सिभिया र जुन उसले फ्रान्सबाट खेल्नेवाला छ त्यो पोजिसनमा रिटर्न हुन्छ कि भन्ने पनि आकलन गरेको। पर्सनल्ली भन्नुपर्दा 2023-24को सिजन जब हामी गाह्रो अवस्थामा थियौँ, त्यसपछि ह्यान्सी फ्लिक आयो होइन, ह्यान्सी फ्लिकले आफ्नो मन लागेको प्लेयरहरू लोनमा ल्यायो, किन्यो है, त्यो आफ्नो ठाउँमा छ होला। अनि जुन पर्फर्मेन्स 42 गेममा उसले गरेको थियो, त्यो एकदम ठुलो योगदान थियो बार्सिलोनाका लागि। अनि पोर्टोसम्मको त्यो म्याच कसरी बिर्सिन सक्छौँ जुन उसले पर्फर्मेन्स गरेको थियो, अनि म्यान अफ the match पनि भएको थियो एज अ बार्सिलोना डिफेन्डर भएर पनि। कहिले 4-2-3-1 र कहिले 4-3-3 फर्मेसनमा खेल्ने बार्सिलोनालाई एउटा एग्रेसिभ फुलब्याकको चाहिँ खाँचो थियो। अनि यो चाहिँ कान्सेलोले यो 6 महिनामा पुर्याउँछ कि जस्तो लागिरहेको छ। सो इन्टर मिलान जाने कुरा भएको थियो, यता आउने कुरा भयो, एकदम खुसी लागेको छ एज अ बार्सिलोना फ्यान जुन प्यासनेट छ बार्सिलोनाबाट खेल्नको लागि। एन्ड तिनीहरूलाई welcome गर्नमा कहिले हिचकिचाहट हुनेवाला थिएन as a Barca fan, as a Barcelona board मेम्बरलाई पनि त्यही लाग्छ होला। तपाईँ बार्सिलोना फ्यान हुनुहुन्छ भने तपाईँलाई यो मुभ कस्तो लाग्यो?